मान्य श्री दिलेन्द्र प्रसाद बडु, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, प्रतिपक्षले सम्माननीय प्रधानमन्त्रीजीको स्वास्थ्य लाभको कामना गर्दा पनि सत्तापक्ष झस्किनुपर्ने रोग के लागेछ यसको समाधान आफैभित्र खोज्नुहोस्, म यति नै भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हामी सबैको हो, प्रतिपक्ष पनि हो, देशको हो। र म आज एउटा यस्तो विषयतिर सम्माननीय सभामुख महोदय मार्फत सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकार दुई तिहाई प्राप्त छ र यसले भ्रष्टाचारको क्षेत्रमा नयाँ कीर्तिमान स्थापित गरिरहेको छ। म यतातिर केही उदाहरण राख्न चाहिरहेको छु। सभामुख महोदय, हामीले एउटा संविधानमै व्यवस्था गरेका छौँ। जेठको 15 गते अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुपर्छ संसदमा र व्यापक छलफल हुन्छ, योजना आयोग, मन्त्रालयहरू र संसद पुरै लाग्छ, महिनौ छलफल हुन्छ, एउटा विनियोजन विधेयक पास हुन्छ, त्यसले केही सीमाहरू निर्धारित गर्छ खर्चको र उसले ती खर्चको सीमाभित्र रहेर ती योजनाहरूको कार्यान्वयन वर्षभरि गर्नुपर्छ। यो आर्थिक अनुशासनको विषय हो, यो संसदीय व्यवस्थाभित्र स्थापित खर्च प्रणालीको मान्यता पनि हो। तर यो मान्यतालाई भत्काएर वर्षभरि काम नगर्ने र वर्षको अन्तमा असाढको महिनामा गएर सबै खर्च गर्ने परिस्थितितिर त यो कीर्तिमान गत वर्षमा, विगत वर्षको कीर्तिमान त यो सरकारले स्थापित गर्यो नै, तर त्योभन्दा पनि अझ गम्भीर विषय के छ भने यो सरकार, सङ्घको सरकार, उसका छवटै प्रदेशका सरकारहरूले एउटा नयाँ निर्णय गरेको छ अहिले सभामुख महोदय। त्यो भनेको के त भन्दा 1 करोडसम्मका लागि ठेकापट्टा गरिरहनु पर्दैन, विनियोजन विधेयकमाथि पनि ती प्रस्ताव पास भएको हुनु आवश्यक छैन, स्थानीय तहले पास गरेका योजना पनि आवश्यक हुँदैनन् र तिनीहरूको कार्यान्वयन सिधै मन्त्रालयले, सङ्घले र प्रदेशका सरकारहरूले तोकेका, सरकारले तोकेका उपभोक्ता समितिको मार्फत गर्ने काम गरिएको छ र सिधै सोझै सरकारहरूले, प्रदेशको होस् चाहे सङ्घले होस्, आफ्ना उपभोक्ता समितिहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई जिम्मा दिएर ठेकापट्टा काम भइरहेको छ। यो आर्थिक अनुशासनको सरासर उल्लङ्घन भइरहेको छ। त्यसकारण यो आर्थिक अनुशासनलाई नियमन गर्ने, अनुगमन गर्ने र नियन्त्रण गर्ने संस्थाहरू मूकदर्शक छन्, किनभने यो दुई तिहाईको सरकार छ, महाभियोग लाग्ने पो हो कि। त्यसकारण यताबाट पनि कुनै नियन्त्रणको सम्भावना देखिँदैन। त्यसकारण अहिले देखिएको कुरा के हो भने उपभोक्ता समितिको एउटा सैद्धान्तिक पक्ष छ सभामुख महोदय, त्यो के भने केही साना योजनाहरू स्थानीय उपभोक्ताहरूले आफ्ना निमित्त बनाउने योजनाको छनौटमा, योजनाको कार्यान्वयनमा र योजनाको मर्म सम्भार समेतमा उनीहरूको अपनत्व स्थापित होस्, उनीहरूले आफ्नो योजना सम्झेर काम गरून्। त्योभन्दा अतिरिक्त करोडौँका योजनाहरू स्थानीय उपभोक्ताहरूको जानकारी बिना, उनीहरूको सहभागिता त प्रश्न पर छोडौँ, जानकारी बिना पनि उपभोक्ता समिति गठन गर्ने र त्यसमा पनि लेखिएको रहेछ, निर्णय गरे सरकारले के भने उपभोक्ता समितिमा विवाद भए भन्छ, त्यहाँ जाँदै जाँदैनन्, सरकारले माथिबाट तोक्छन् र प्रतिनिधिहरूले, सांसदहरूले तोकेको व्यक्ति के उपभोक्ता समितिको अध्यक्ष बन्ने, यो पनि लिखित निर्णय गरेको छ सरकारले। त्यसकारण यो नयाँ कीर्तिमान स्थापित गर्न गइरहेको यो सरकार आज उपभोक्ता समितिहरूका मार्फतबाट एकातिर रकमान्तर गर्ने, अर्कोतिर डल्लो बजेट, अर्बौं र खर्बको डल्लो बजेट आज खुला हातले आफ्ना कार्यकर्ताहरूले बाँडेर एउटा नयाँ कीर्तिमान यो संस्थागत र औपचारिक रूपमा संस्थागत भ्रष्टाचार जुन भइरहेको छ, यसले गर्दा यो मुलुक कहाँ जाँदैछ। यो केही दिन पहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाएर चिन्ता व्यक्त गर्नुभएछ। अब सङ्घीयता खतरामा पर्न थाल्यो, गणतन्त्र खतरामा पर्न थाल्यो रे। केले भन्दा उग्र वामपन्थी र उग्र दक्षिणपन्थीको कुरा गर्नुभएछ। आफूभित्र हेर्न सक्नु भएन हामी के गर्दैछौँ, हामी कुन बाटोतिर लागिरहेका छौँ। भ्रष्टाचारको योभन्दा ठुलो नमुना, संस्थागत भ्रष्टाचारको योभन्दा ठुलो नमुना, औपचारिक रूपमा निर्णय गरेर गरिने यो भ्रष्टाचारको नमुना अर्को हुन सक्दैन। त्यसकारण बडा खेदका साथ भन्नुपर्छ, यदि केही खतरा छ यो सिस्टममाथि र यो सङ्घीयतामाथि र गणतन्त्रमाथि भने अब यो सरकारको गतिविधिका कारणले छ, गैर जिम्मेवार गतिविधिका कारणले छ। र